ठाउँ चाहिँ कहाँ तपाईँलाई थाहा थियो?
यो अँधेरी।
अँधेरी,
हजुर, त्रिवेणी घाट भनेर लेख्छ।
त्रिवेणी घाट। अँधेरी भनेको यो बनेपा नाला जाने बाटो त्रिवेणी घाट।
हजुर हजुर, त्रिवेणी घाट।
एउटा दुध खाएर चाहिँ एउटा आफूले दुहुन्जेले दिएर एउटा बर पाइसकेपछि खुट्टा भाँच्यो अथवा के भयो, राति ल्याएर फालिदियो होइन त।
हजुर हजुर, त्यही त
अनि हामी गौमातामा पूजा गर्छौँ, गोवर्धन पूजा भने के अरे गोरु तिहार दिन पूजा गर्छौँ। यसैले जोतेर अन्न फल हामी खाएर बाँच्यौँ।
बाटो त्यही।
दुध खाउने आउनेले खायो, एउटा खुट्टा भाँच्यो ल्याएर फालिदियो। यति यस्तो यो न धर्म, यो कुन धर्म हो, न कुन संस्कार हो, न के हो यो। कति दिनदेखि बिचरा होला भन्नु, कति प्यासै होला, कति के होला, कति पानी खानु होला। मैले घाँस अलिक पनि ल्याएर अलि हाल्दैछु। यदि कुनै सच्चा मनमा दया हुने कोही महानुभाव हुनुहुन्छ भने यो चाहिँ बनेपा नाला जाने बाटोमा त्रिवेणी घाटमा चाहिँ एउटा बहर गोरुलाई चाहिँ भनौँ न ठुलै अझ होला दुई वर्षभन्दा माथिकै छ। यसरी एउटा खुट्टा भाँचेर ल्याएर यसरी लाभरेस फालिदिएको छ। कसैले यसलाई चाहिँ एउटा उड्ने उडाइदिएको छ। यसलाई कति प्यास लाग्यो होला, यसलाई कति भोक लाग्यो होला। मैले यसलाई अलिकति घाँस खोजेर हाल्ने कोसिस गरेँ। यसलाई पानी खुवाउने मैले मन थियो, मैले भाँडा भेटाइनँ। यदि कसैले यदि पशुलाई म मनुमित्रलाई क्लबलाई त म फोन त गर्छु गएर काठमाडौँ गएर, यदि सकिन्छ भने उद्धार गरिदिनुहोस् यसलाई। यसको खुट्टा खास केही भयो, एउटा खुट्टा भाँचेको जस्तो लाग्छ, अरू केही खास छैन। हेर्नु, एउटा मात्रै यसको खुट्टा फ्र्याक्चर भएको हो। बोरामा अब कसले ल्याएर फाल्नु चाहिँ दुध खाइसक्यो ल्याएर फालेको हो यो। तपाईँले दया माया छ भने यसलाई उद्धार गरिदिनुहोस्। अरू त मैले के भन्नु, अब मैले चाहिँ साह्रै मलाई पीडा मैले सहन सकिनँ। मैले एउटा भिडियो बनाएँ, मैले घाँस खोजेर हालेँ। अब पानी दिनलाई मैले भाँडा खोजेँ भेटाइनँ। म पनि यहाँ होइन, म पनि धेरै टाढाको बासिन्दा हो। म घुम्दै फिर्दै आज आइपुगेँ, मेरो आँखा पर्न गयो। दाइ केही भनिदिनुहुन्छ कि?
अब यस्तै हो तपाईँको, दुध खाइन्जेलसम्म खाने।
हजुरको शुभ नाम नै बताइदिनुहोस्।
मेरो गणेश तिमल्सिना, घर मेरो अँधेरी दा।
तिमीले चाहिँ घर कहाँ हजुरको? यहीँ। यसलाई हजुर एउटा अरूनुहोस्, एउटा पानी चाहिँ अलिकति ल्याएर खुवाइदिनु है, थोरै कोसिस गरिदिनु। एउटा भाँडा मैले भेटाइनँ, म खुवाइदिन्थेँ।
हजुर, अब भाँडा चाहिँ अब पाइएन, अब तपाईँको भाँडा कहाँबाट हेर्ने?
मैले कति खोजेँ, मैले केही भेटाइनँ।
हजुर, मेरो पनि माथि पर्छ घर।
माथि पर्छ अहिले कतिवटा भाँडा भेटे यसो खुवाइदिनुहुन्थ्यो।
हजुर हजुर,
तपाईँको अरू केही भएको छैन कि यसलाई?
यही पछाडिकै खुट्टो भाँचिएको हो तपाईँको। मैले त तपाईँको अस्ति नै देखेको यो।
अनि जसले यसरी ल्याएर फाल्यो त्यसो सात पुस्तालाई भलो नहोस्, मैले सरापै दिन्छु। किनभने यो उसले यसलाई बोल्न आउँदैन यो, किनभने हामी जस्तो एउटा प्राणी हो, यो पशु हो भनेर त्यसो भन्नु न।
हजुर
यसरी ल्याएर हेर्नु त विचार। म यसो यहाँबाट आउँदाखेरि बिहान यहीबाट गएँ, बिहान मैले याद गरिनँ कि म उताबाट गएँ।
हजुर
म त्यो माथि त्यो एउटा पार्क बनाएर छु नि यहाँनिर कि 10 हजार पार्क त्यहाँको लागि आएको थिएँ म।
हजुर हजुर,
अहिले ठ्याक्कै आउँदाखेरि यसो अनि मैले यो याद त गर्ने यसो टाउको चलाएँ कि म त्यो आफ्नै बाटो गइरहेको थिएँ, यसो तल बस चढ्छु भनेर। तर मैले दुई चार ठाउँमा म अब यसलाई ऊ त भन्छु, महानगरपालिकाले भन्छु, यहाँको महानगरपालिका म चिनेको छैन, यहाँको कोही मेरो काठमाडौँलाई म भन्छु, अथवा कसैले कसैले पुग्ला यो भिडियोमा काहीँ न काहीँ पुर्याउने बाटो कोसिस गर्छु। यसो सक्नुभयो भने यसलाई एउटा भाँडा भेट्नु भने अलिक पानी चाहिँ दिनु न है दाइ।
हुन्छ हुन्छ।
हजुर, शुभ नाम?
मेरो गणेश तिमल्सिना।
तिमल्सिना, घरमाथि यहीँको बासिन्दा हजुर?
हजुर, यो यहीँको मान्छे।
ए हुन्छ दाइ,